जनतालाई दोष दिन म बाध्यताले बिकिहाल्छन् भन्नुहुन्छ पापी पेट, कमजोर र लालची सरकारले कठै बरि मेरो घन्टा जस्तो देश। यो यो लाठी छिन आमा, बिरामी बाउको डरलाग्दो घाउ देख्न नसकी निको बनाउने आशमा फर्किरहेको छ त्यो 16 वर्षे कलिलो पाउ। सुनसाना गाउँ, रातको बेला पैतालामा ठेला, एउटी नारी पन्छाउँदै झारी दबाईको खोजीमा पुग्न चाहन्छन् त्यो डाँडा पारी। त्यति नै बेला चारजना केटाहरू ठ्याक्क अगाडि। असारे बेला ठिकठाकै बाढी आएको खोला लैदिन्छन् अरे तारेर। भ्रष्टाचारी कानुन दैव जानुन पैसाको फुर्ती अगाडि सारेर। पापी सोच त्यसको प्यास मेट्ने धोको मनमा आगो बालेर हेरिराते पिरो गाला जिरो फिगरमा घेक्रो हालेर। धर्मकर्म भुल्दै कपुत साला घुटुक्क थुक निल्दै सोझी केटीलाई भुमरीमा पारेर खराब सोचको बोझ जवानीको जोस नसाको तोप बालेर पालै पालो दुष्ट यौन किडा जीर्ण धोजा कपडा भोगिरहेको केटी दर्दनाक पीडा आ आ आवाज फालेर। खुनले लतपतिँदै हतपतिँदै छटपटिँदै अब तागत छैन जिउ गालेर। खोइ कहाँ गयो सरकार केटीको भयानक बलात्कार लौन फालिदिए मारेर। दुर्गम गाउँमा खोया जस्तो कानुन घन्टा जस्तो सरकार पुग्दैन ठाउँमा बाउमा दुई मुठी सास बाँकी छ। आमा रुँदै छोरी कुर्दै फर्किन्निन् छोरी अब आमालाई त्रास भो बिरामी बाउको स्वर्गवास भो पागलनी भइन् आमा भौतारिँदै गोरेटो गल्ली बिचरी आमाको भयो बिचल्ली दुनियाँलाई ह्या बाल खल्ली बल्ली। यस्तो पारा देख्दा म आफै थुक्क भइसके हुक्क भइसके मेरो खोक्रो देशको थोत्रो परिवेश। पैसा फ्याँकी बन्द हुन्छ केस अनि रातारात परिवर्तन हुन्छ भेष। अन्त्यमा त्यही मान्छेलाई भन्छन् सबले he is the best. जनतालाई दोष दिन म बाध्यताले बिकिहाल्छन् भन्नुहुन्छ पापी पेट कमजोर र लालची सरकारले